टौदह काठमाडौँदेखि 8 किलोमिटर टाढा रहेको धार्मिक तथा पर्यटकीय स्थल हो। करिब 85 रोपनी जग्गामा फैलिएको यो सुन्दर ताल दक्षिणकाली जाने बाटैमा पर्दछ। यस तालमा चाहिँ रङ्गी बिरङ्गी माछाहरू साथै प्रशस्त मात्रामा सर्पहरू रहेको पाइन्छ। पौराणिक तथ्य अनुसार चाहिँ मञ्जुश्रीले चोभारको गल्छी काटेर काठमाडौँ उपत्यकाको पानीहरू बगाउने क्रममा नागहरू पनि त्यस पानीसँगै बागमतीबाट बग्दै बग्दै जाने क्रम सुरु भयो। तर मञ्जुश्रीले कर्कोटक नागराजा र नागरानीलाई सहकालको देवताको रूपमा यस पोखरीमा खनेर राखेका थिए। कुनै एक समय नागरानीलाई निकै नै आँखा दुखेपछि त्यसै स्थानमा बस्ने एक किसानले जडीबुटीहरू लगाएर चाहिँ निको बनाइदिए। त्यसपछि खुसी भएर नागराजाले त्यस किसानलाई हिरा मोती जडित एक भोटो दिएका थिए। उक्त भोटो किसानले बारीको डिलमा राखेर काम गर्दै थिए, तर त्यहाँ एकजना ख्याक आएर त्यो भोटो चोरेर लगिदियो। एक दिन जात्रामा दुवैजनाले यो भोटो मेरो हो भनेर दाबी गरिरहेका थिए। त्यसपछि त्यहाँका राजा महाराजाले त्यो भोटो लिए। त्यसै समयदेखि जात्रामा यो भोटो कसको हो भनी देखाउने चलन रहिआएको पाइन्छ र आजसम्म पनि भोटो जात्रामा चाहिँ भोटो देखाउने चलन छ, तर पनि अहिलेसम्म त्यो भोटो कसको हो भनेर चाहिँ दाबी गर्न आएको पाइँदैन। यस पोखरीमा धेरै प्रजातिका चराहरू हामी देख्न सक्छौँ। यस पोखरीमा साइबेरियन चराहरू पनि आउने गरेको पाइन्छ। बौद्ध धर्मावलम्बीहरूले बुद्ध जयन्तीका दिन यस पोखरीमा माछाहरू लिएर चढाउने गर्दछन्। हेलो, अहिले चाहिँ हामी यहाँनिर टौदहमा आएको छौँ। हामी चाहिँ अब अहिले चाहिँ यहाँ दक्षिणकालीबाट फर्किँदाखेरि चाहिँ यो टौदह पनि बाटैमा पर्दो रहेछ, अनि यसलाई चाहिँ हेरेर जाउँ भनेर चाहिँ हामी पसेको छौँ। यसको लागि चाहिँ 30 रुपियाँ टिकट पर्दो रहेछ। अनि यहाँ चाहिँ मन्दिरहरू पनि रहेछ, माछाहरू पाउँदो रहेछ, स्पेसली माछाहरू भएको ठाउँ। अनि त्यसपछि यहाँ चाहिँ अहिले भर्खरै थाहा पाएअनुसार चाहिँ हाम्रो कुकुरले कुरा गर्नुहुँदै थियो, यसमा चाहिँ आनी छोइङ डोल्माले चाहिँ एकदम सुन्दर केटो चाहिँ हेर्दा हेर्दै चाहिँ सर्प भएको भन्दै हुनुहुन्थ्यो। खास चाहिँ मलाई थाहा छैन, तर चाहिँ हामी हेर्दैछौँ। सबै वरिपरि घुम्नको लागि चाहिँ ठाउँ रहेछ यहाँ, यस्तो राउन्ड लगाउनु पर्ने रहेछ। यो चाहिँ सर्पको मूर्ति रहेछ, नाग होला यहाँ सायद, तर एकदमै फेमस ठाउँ रहेछ। सबैजना घुम्न आउँदो रहेछ मान्छेहरू। एकदम ठुलो रहेछ यो पोखरी त। अब वरिपरि घुम्न पर्यो। गइरहेको रहेछ क्या। टाउको चाहिँ दुखिरहेछ गाडीले मलाई, कस्तो गाडीमा चाहिँ हुँदै हुँदैन, हिँड्नलाई कस्तो गाह्रो हुन्छ मलाई। यहाँ चाहिँ माछाहरू चाहिँ वरिपरि नै रहेछ, टन्न रहेछ। यहाँ चाहिँ क्याफेहरू पनि रहेछ क्या, रिसोर्टहरू पनि रहेछ। कस्तो रातो रातो माछा, कछुवा पनि पो रहेछ त्यहाँ एउटा कछुवा। कछुवा देखिरहेको थियो, कता भाग्यो। अरे यस्तो छ यी माछाहरू कति धेरै, कस्तो क्लियरै पानी छैन, पानी क्लियर भएको भए चाहिँ। फुपूहरूलाई पर्खेको आउनु होला जस्तो छैन, म चाहिँ एकचोटि सर्र जानु पर्यो यतातिर। यस्तो राम्रो फुल पनि फुलिरहेको रहेछ यस्तो रिसोर्टको छेउमा चाहिँ। ल एउटा माछा मरेछ यहाँ, गनाएको कस्तो धेरै गनाएको रहेछ मरेको माछा। यहाँ चाहिँ रहेछ ल नाग देवताको मूर्ति, कति धेरै ठुलो रहेछ क्या यो त, एकदमै ठुलो रहेछ यहाँ पोखरी चाहिँ। ल यहाँनिर चाहिँ नागको मूर्ति पनि रहेछ पानीको बिचमा बनाइराखेको। यहाँ चाहिँ आनी छोइङ डोल्माले चाहिँ एउटा सुन्दर केटा चाहिँ हेर्दा हेर्दै नागमा परिणत भएको, नाग देवतामा परिणत भएको देख्नुभएको थियो अरे। सपनामा देख्नुभयो कि विपनामा, मलाई त्यो चाहिँ त्यसको बारेमा थाहा छैन।
कस्तो धेरै माछाहरू फुत्रुक फुत्रुक उफ्रेको, कस्तो धेरै, पुरै माछै माछा रहेछ क्या छन पनि। ए ल हाँस पनि रहेछ यहाँ, हाँस सेतो हाँस कस्तो राम्रो। यो चाहिँ यस्तो रहेछ, निकै ठुलो एरिया रहेछ ओहो। फुपूहरू चाहिँ हिँड्ने आँट गर्नुभयो जस्तो छैन, सायद उतै बस्नुहुन्छ होला। कस्तो माछा मरिरहेको त्यहाँनिर, दुई तिनवटा माछा मरिरहेको रहेछ। रेस्टुरेन्ट रहेछ। पानी अझै सफा भयो, कस्तो राम्रो देखिन्थ्यो। अरे कस्तो राम्रो हाँस आउँदै रहेछ, हाँस हाँस। ए आउनु चाहिँ हुँदै रहेछ है, म त आउनुहुन्न होला भने त। परपर पनि हाँस रहेछ, तर माछा कस्तो बनाएको, माछा बनाएर टेन्सन। स्मेल मजाले हाँस पौडिँदैछ। ल एकदमै ठुलो रहेछ हौ एरिया, यसलाई त आधी घन्टा लाग्छ क्यार घुम्नलाई पनि। माछाहरूलाई चारो खुवाउनै पनि मुस्किलै हुने रहेछ ल, दिने नै हो भने त। अरे ओ ल म मात्र घुम्नेवाला परिरहेछु भनेर सोचेको त फुपूहरू पनि आउनु हुँदो रहेछ। अब चाहिँ यसलाई घुम्नको लागि आधी घन्टा त होइन होला, 15 मिनट त लाग्छ। मर्निङ वाक गर्नेहरूलाई एकदमै राम्रो ठाउँ रहेछ, तर पैसा पर्ने रहेछ। बाहिरको मान्छेहरू आउनेहरूलाई चाहिँ पैसा पर्ने। यो चाहिँ एकदमै ठुलो एरिया छ। स्मेल चाहिँ एकदमै आइरहेछ माछा मरेर। खुवाइसकेको चारो? ए मलाई पनि चारो खुवाएको हेर्नु दिनु पर्दैन थियो। एक ठाउँमा भेला पाएर धेरै माछा आएको थियो होला नि त होइन?
पोका कुइरेहरू भेट्टाएर राख्नुपर्छ।
कुहिरे
कुइरेसँग बोल्नु पनि आउँदैन, के भेट्नु गयो भने त।
इसाराले। अनि मन्जु फुपू, अनि तपाईँले के सुन्नुभएको थियो अरे यो पोखरीको बारेमा?
हजुर, पोखरीको बारेमा चाहिँ साथी मार्फत सुनेको, यो भित्र चाहिँ मन्दिर दरबार छ अरे होइन। पहिले यहाँकै स्थानीय श्रेष्ठहरूले चाहिँ थाहा पाएको अरे। अहिले खोइ त्यो श्रेष्ठको नाम चाहिँ मैले बिर्सेँ, उहाँ चाहिँ अहिले हुनुहुन्न, स्वर्गवास गइसक्नुभयो अरे।
ए
यहाँको कहानीहरू चाहिँ धेरै नै रहेछ, राम्रो राम्रो, तर मलाई त्यति भन्न आएन।
ल अहिले चाहिँ सबजना हामी भेला भइरहेछौँ। म चाहिँ अघि एक्लै हिँडिरहेको थिएँ, अहिले चाहिँ सबैजना हामी हिँडिरहेछौँ वरिपरि। आनन्द आउने खालको ठाउँ, मर्निङको टाइम, घाम पनि लागेको छैन। लाइट उतापट्टि कस्तो राम्रो लाइट परिरहेको
पर्थ्यो कस्तो विदेशमा त महँगो हुँदो रहेछ त अनि।
अन्त सित्तैमा पाउने नेपालमा होइन। अरे मैले त भनेको यो चाहिँ ठ्याक्क वाबुक सेपमा रहेछ, वाबुक मैले चाहिँ त्यही देखेँ। ल हामीले चाहिँ एक राउन्ड लगाइसक्यौँ फाइनल्ली।
म त एकदमै धेरै टाइम लाग्छ होला जस्तो लागिरहेको थियो। रमाइलो हुने रहेछ। यसरी चाहिँ हामी घुमिसक्यौँ यो टौदह। मैले चाहिँ यस्तोमा यसलाई चाहिँ लास्टमा हेर्दाखेरि चाहिँ अब के अरे वाबुकको सेपमा जस्तो लाग्यो। वाबुक भनेको चाहिँ चिन्डोको सेपमा रहेछ। पछाडिपट्टि चाहिँ एकदमै ठुलो फुकेको ठाउँ रहेछ। चराहरू पाउने रहेछ त यो टौदह परिसरमा। यो चाहिँ टौदह एरियामा पाउने, क्षेत्रमा पाउने चाहिँ यो चराहरू अरे, यस्तो धेरै प्रकारका चराहरू रहेछ त ल यहाँ त। यो चाहिँ नागराजा र नागरानीको चाहिँ दरबार भएको ठाउँ, उनीहरूको चाहिँ वासस्थान रहेछ। यसो पनि थियो। यहाँ चाहिँ नागकै मूर्ति पनि छ, मूर्ति। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। ल अहिले चाहिँ हामी यो पोखरी घुमिसक्यौँ। यो पोखरी चाहिँ नागराजा र नागरानीको पोखरी रहेछ। मैले चाहिँ लास्टमा आएर चाहिँ यहाँनिर हेरेँ, नागराजा र नागरानीको चाहिँ यो दरबार अथवा यिनीहरू चाहिँ नागराजा नागरानी बस्ने चाहिँ यो पोखरी निकै निकै विशाल छ। अनि यहाँ चाहिँ नाग देवताको चाहिँ पूजा गरिँदो रहेछ। कतिपय भक्तजनहरू पनि आएर यहाँ पूजा गर्नुहुँदो रहेछ। नाग देवता चाहिँ बसेको ठाउँ भनेर चाहिँ यहाँनिर नाग पोखरीलाई चिनिँदो रहेछ। यसलाई टौदह पनि भनेर भनिँदो रहेछ। यो चाहिँ घुम्नको लागि एकदमै रमाइलो राम्रो ठाउँ छ। अनि यहाँ चाहिँ माछाहरू पनि प्रशस्त पाउँदो रहेछ। एकदमै रमणीय स्थल। यहाँ चाहिँ होटलहरू रेस्टुरेन्टहरू पनि पाउँदो रहेछ। ल एकदमै यहाँ चाहिँ घुमेर रमाइलो लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अहिलेलाई चाहिँ बाई बाई तौदहबाट, नागदह, नाग पोखरीबाट। कर्कोटक नागराज नागरानी वासस्थान टौदह। यो चाहिँ दक्षिणकाली जाने बाटोमा छ। यस्तो चिया खानुहुने रे, म चाहिँ नखानु पर्यो चिया खाने कार्यक्रममा। ल यहाँबाट पनि भ्यू देखिने रहेछ। अघि हेरेर आएको ठाउँ यहाँबाट। हामी चाहिँ यहाँनिर खाजा खानुको लागि छिरेको। यहाँबाट चाहिँ भ्यू पोइन्ट दामी देखिँदो रहेछ। यो यस्तो छ यो। फेरि मैले त बोर्डहरू केही हेरिनँ नागको भनेर। ल हामीले चाहिँ यो भ्यू पोइन्टमा बसेर खाजासाजा खायौँ। त्यसपछि अब हामी यहाँबाट पनि निस्कँदैछौँ।